घोषणा गर्नेछौँ त्यो कुराहरूलाई है, किनकि परमेश्वरको भवनमा हामी जब जब आउँदछौँ तब तब हाम्रो जीवनमा, हाम्रो आत्मामा, हाम्रो शरीरमा, सबै कुराहरूमा चाहिँ परमेश्वरले अवश्य नै काम गर्नुहुन्छ है। अनि हामीले भर्खरै गीतहरू गायौँ है, अनि वचनबाट पनि सुन्यौँ परमेश्वरको खण्ड होइन, परमेश्वरको वचनहरू आज हामीले सुन्न पाएका छौँ। अनि यहाँनिर आज हाम्रो चाहिँ विशेष गरी हामी यहाँ आराधनाको समयमा आएका छौँ है। अनि आराधनाको समय चाहिँ यस्तो समय हो जुन समय चाहिँ आज परमेश्वरलाई हामीले धन्यवाद मात्रै दिएर होइन, तर अरू कुरा पनि हामीले आराधना सँगसँगै गर्न सक्छौँ है। अनि हाम्रो यो स्तुति प्रशंसाको आराधनाको समय चाहिँ हाम्रो यो मण्डलीमा केही समय हुन्छ, हप्ताको केही समय मात्रै है, तर यो मात्रै आराधना होइन नि है। आज हाम्रो जीवनमा चाहिँ हामी यहाँ मण्डली आउनुभन्दा अगाडि र मण्डली पछिको हाम्रो जहाँ जहाँ जान्छौँ, जे जे गर्छौँ, त्यो पनि हाम्रो एउटा आराधनाको भाग हो है। अनि हामी सबैजनालाई चाहिँ थाहा छ, आज हामीले आराधनामा परमेश्वरलाई सबै कुराहरूको लागि धन्यवाद दिनुपर्दछ। परमेश्वरले हामीलाई जे जे कुरा गर्नुभएको छ त्यो कुराको लागि हामी धन्यवादी हुनुपर्दछ भन्ने कुराहरू है। अनि आराधनामा चाहिँ थुप्रो कुराहरू छ है। एउटा धन्यवादको एउटा छुट्टै पाटो रहेको छ भने हामीले परमेश्वरसँग तृष्णा माग्ने कुराहरू होइन, हाम्रो सबै आत्माको कुराहरूबाट हामीलाई छुटकाराको कुराहरू माग्ने कुराहरू, त्योहरू पनि हाम्रो आराधनामा हुँदै गर्दछ है। हामीले गर्दै गर्दा, गीतहरू गाउँदै गर्दा, हामीले प्रार्थनाहरू गर्दै गर्दा, वचनहरूबाट हामीले घोषणा गर्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू आज हाम्रो जीवनमा लागू हुन्छ है। हाम्रो मुखबाट जे कुरा निस्किन्छ त्यही कुरा नै पुरा हुन्छ है। किनभने हामीलाई हितोपदेशले पनि भन्दछ, जीवन र मृत्युको साँचो केमा छ?
जिब्रोमा।
जिब्रोमा है। अनि हामीले चाहिँ त्यो घोषणा गर्दै गर्दाखेरि चाहिँ धेरै कुराहरूको छुटकारा हुँदछ, धेरै कुराहरूको हाम्रो आत्माको कुराहरूमा तृष्णाहरूको कुराहरूमा तृप्त हुँदछौँ है। अघि हामीले भर्खरै सुन्यौँ, हाम्रो शिरलाई चाहिँ परमेश्वरले अभिषेक गरेर हाम्रो कचौरा भरिएर पनि के हुँदछ त? पोखिँदछ है। अनि आज हामी साँच्चीकै तयार छौँ कि छैनौँ त त्यो कुराको लागि है? आज हामीले चाहिँ हेर्दछौँ, आज संसारको कुराहरू पनि थुप्रो छ, आज हामीले देख्ने कुराहरूमा विश्वास गरेर हुन्छ प्रायः जस्तो, तर अदृश्य कुराहरूमा हामीले विश्वास गर्न चाहिँ सिकिरहेका छौँ है हामी विश्वासीजनहरू। अनि मैले पनि एउटा खण्ड लिएर आएको छु है, सबैजनाले बाइबल छ भने यशैया 55 अध्यायमा हामी हेर्नेछौँ है। अनि हामीले यो यशैयामा हेर्दै गर्दाखेरि चाहिँ हामीले तिर्खाएकाहरूलाई निमन्त्रणा भन्ने कुरा छ है। यशैया 55 अध्यायको 1 र 2 हुन्छ, हामी हेर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ। आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ है। हामीले हेर्दै गर्दाखेरि चाहिँ कस्तो अचम्मको कुरा छ है, पैसा नहुने, रुपियाँ नहुनेहरू आओ अनि किनेर खाओ। केले किनेर खाने है? अहिले हामी संसारमा हेर्दाखेरि हामी पैसा बिना केही कुराहरू किन्न सक्छौँ होला त? दोकानमा गएर सक्दैन नि होइन। तर यहाँ त ठ्याक्कै परमेश्वरको वचनले अचम्मको कुरा भन्दै हुनुहुन्छ, रुपियाँ नहुने पनि आओ अनि किनेर खाओ। कस्तो कुरा चाहिँ किनेर खाओ भन्दैछ त यहाँ? जे कुरा चाहिँ खाने, जे रोटी नै होइन त्यसको निम्ति तिमी किन पैसा खर्च गर्छौ भन्ने कुराहरू है। यो कुराहरूले चाहिँ हामीलाई के कुराहरू झल्काइरहेको छ, हामी संसारिक कुरा र आत्मिकी कुराहरू है। अनि हामीले हेर्दै गर्दाखेरि पनि हामीलाई भोक लाग्छ होइन, हामीलाई प्यास लाग्छ हाम्रो शरीरमा। अनि हामी भोक लाग्दाखेरि हामीले के कुरा खोज्छौँ त? खानेकुरा खोज्छौँ नि होइन। तृष्णा भयो भने हामी पानीहरू अथवा पिउने कुराहरू खोज्छौँ। अनि हामीले चाहिँ हाम्रो तिर्खालाई मेटाउन अथवा हाम्रो भोकोलाई मेटाउनको लागि विभिन्न किसिमको खानेकुराहरू छ नि होइन। कतिवटा खानेकुरा चाहिँ हामीले हेल्दी होइन, जुन खाएपछि हामी स्वस्थ हुन्छौँ, फुर्तिलो हुन्छौँ। र सँगसँगै अर्को खालके पनि खानेकुरा छ जुन चाहिँ अनहेल्दी, त्यसलाई चाहिँ जङ्क फुड भन्छ होइन, पत्रु खानेकुराहरू। अनि त्यो कुरा पनि छ नि हामीसँग होइन। हामी दोकानमा गएर किनेर खायो भने हामीले त्यो पनि खान सक्छौँ होइन, चाउचाउहरू, बिस्किटहरू अथवा केही त्यस्तै जङ्क फुडहरू पनि खान सक्छौँ। अथवा हामीलाई भोक लाग्दाखेरि हामीलाई बलियो बनाउने होइन, तन्दुरुस्त बनाउने कुराहरू पनि खान सक्छौँ नि। तर हामीले के कुराको लागि चाहिँ गरिरहेको छौँ त्यो कुराहरू हामीले हेर्न सक्दछौँ है। यहाँ जे रोटी नै होइन त्यसको निम्ति तिमी किन पैसा खर्च गर्छौ भन्ने कुराहरू है।
अनि मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ, भोक लागेको बेलामा उनीहरूले थाहा छ यो खानेकुराले मलाई असर गर्छ भनेर, र पनि त्यही कुराहरू खाइरहेको हुन्छ होइन। अनि पछि गएर साँच्चैकै उसको शरीरमा हानिकारक बनेर त्यो कुराले असर गर्छ है। अनि हामीले यहाँ हेर्दै गर्दाखेरि चाहिँ हामीलाई यो शरीरको कुराहरू पनि नभएर हाम्रो आत्माको कुराहरूलाई हामीले जब हेर्दछौँ, आज हामी पनि तृष्णा त गर्छौँ नि होइन, परमेश्वरको अभिषेकले मलाई छुएको म चाहन्छु, परमेश्वरमा म अझ अगाडि बढ्न चाहन्छु भन्ने कुरा सबैसँग छ नि त होइन, सबैजना तृषित छ। तर कस्तो कुरा चाहिँ हामीले लिइरहेको छौँ होइन, कि हामीले चाहिँ हाम्रो आत्मालाई तन्दुरुस्त बनाउने कुराहरू होइन, हाम्रो आत्मालाई एकदमै राम्रो हुने फुर्तिलो बनाउने कुराहरू लिइरहेका छौँ कि संसारमा भएको यो जुनै पनि जङ्क फुड भनेको जस्तै संसारको कुराहरूले हाम्रो इच्छाहरूलाई पुरा गरिरहेका छौँ, त्यो कुराहरू हामीले एकदमै निहाल्नु जरुरी छ है। अनि विशेष गरी हामीले यो वर्षहरूमा होइन, परमेश्वरले आज हामीलाई दिनुभएको कुराहरूको लागि धन्यवाद दिनुको साथसाथै अनि साँच्चै नै हाम्रो मण्डलीमा पनि जागृति आउनु एकदमै आवश्यक छ। तपाईँहरूलाई यो कुराहरू विश्वास लाग्छ कि लाग्दैन है? अनि त्यही भएर आज हामीले चाहिँ परमेश्वरलाई धन्यवाद दिने त एउटा आराधनाको पाटो हो, तर सँगसँगै हामी तिर्खाउने होइन, हामी सबैजना हाम्रो आफ्नो व्यक्तिगत कुराहरूमा, हाम्रो मण्डलीको कुराहरूमा हामी तिर्खाउने र हामी प्यासा हुने पनि हामी हुनुपर्दछ है। अनि हुन्छ, हामी सबैजना हामी आफ्नो स्थानमा खडा हुनेछौँ र हामी आफैले आफैलाई तयार गर्नेछौँ। अनि यो समयमा चाहिँ आज हामी साँच्चै नै हृदयबाट है, हाम्रो मनलाई, हाम्रो हृदयलाई चाहिँ परमेश्वरमा हामीले एक गराउनेछौँ। अनि हाम्रो सबै मनहरूलाई चाहिँ हामी यताउता के भइरहेको छ, कस्तो कस्तो कुराहरू भइरहेको छ त्यतातिर ध्यान भन्दा पनि आज हाम्रो हृदयलाई चाहिने कुरा है, आज हामीलाई हृदयलाई, हाम्रो प्राण आत्मा शरीरलाई तन्दुरुस्त बनाउने कुराहरूको चाहिँ हामीले तृष्णा गर्नेछौँ। आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गर्नेछौँ यो समयमा। स्वर्गीय पिता, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष गरिकन परमेश्वर, यी दिनहरूमा चाहिँ तपाईँले हामी माथि जुन अभिषेक राख्नुभएको छ, जुन अनुग्रह अनि कृपा राख्नुभएको छ, यो कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ परमेश्वर पिता। अनि जब जब प्रभु हामी तपाईँको चरणमा आउँदछौँ, हामी केही समय हामी गीतहरू मात्रै गाएर होइन, हामी भजन कोरस मात्रै गाएर होइन, तर साँच्चै नै हामी हृदयबाट प्रभु हामी तपाईँलाई खोज्दछौँ। तपाईँको मुहार आज हामी माथि चम्काउनु भएको होस् परमेश्वर। आज हाम्रो तृष्णाहरूलाई परमेश्वर हामी अझ धेरै बढाउँदछौँ, आज हामी झन् धेरै भोको हुँदछौँ परमेश्वर। हामी संसारको कुरामा होइन, संसारको केही समयको क्षणभरको रमाइलोमा होइन, तर परमेश्वर त्यो स्वर्गीय कुराहरूमा अनि आत्मिक कुराहरूमा चाहिँ नि प्रभु आज हामी तृष्णा गर्दछौँ, भोको लिँदछौँ परमेश्वर पिता। आज हाम्रो तृष्णालाई तपाईँले अझै बढाउनु भएको होस् परमेश्वर। आज हाम्रो हृदयलाई प्रभु तपाईँमा ल्याउँदछौँ। आज हाम्रो चञ्चल मनलाई प्रभु तपाईँको हातमा राख्दछौँ परमेश्वर। आज हाम्रो हृदयलाई परमेश्वर, हाम्रो मनलाई तपाईँले अनि साँच्चै नै प्रभु सहायता गरिकन प्रभु त्यो कुराहरूमा चाहिँ तपाईँको नियन्त्रण होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि हामी जतिन्जेलसम्म परमेश्वर तपाईँको महिमा अनि प्रशंसा गर्दछौँ परमेश्वर, त्यतिन्जेल प्रभु आज हामी आफैले आफैलाई समर्पण गरिकन आज हाम्रो प्राण आत्मा शरीरलाई प्रभु तपाईँको मण्डलीमा प्रभु तपाईँको वेदीमा ल्याइकन प्रभु आज हामी समर्पण गर्दछौँ। आज गर्ने हाम्रो बल शक्ति, आज हाम्रो ताकत, हाम्रो बुद्धि होइन, तर परमेश्वर तपाईँको आत्मालाई प्रभु आज हामी बोलाउँदछौँ। तपाईँको आत्मालाई परमेश्वर पिता हामी उपस्थिति दिनुहोस् भनिकन हामी माग्दछौँ परमेश्वर। आज हामीलाई तपाईँले तयार गर्नुभएको होस्, यो मण्डलीको परिवारलाई प्रभु एक बनाउनुहोस् परमेश्वर। हामी एउटै मन अनि एउटै हृदयको भइकन प्रभु तपाईँको नाउँलाई उचाल्ने, तपाईँको नाउँलाई घोषणा गर्ने अनि साँच्चै नै परमेश्वर तपाईँले आज हामीलाई राज पुजारीहरू बनाउनु भएको छ परमेश्वर। आज हामीलाई तपाईँले सहायता गर्नुहोस् परमेश्वर। Hallelujah, hallelujah, hallelujah.
सहारा हुनुहुन्छ। प्रभु तपाईँको भजन सङ्ग्रह 33को 1 र 5ले यसो भन्दछ, हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्ख्याउँछ। मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ। मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। आमेन।
परमेश्वरमा तृप्त हुनेछौँ। परमेश्वरमा आज हाम्रो भोको अनि प्यास हामी बढाउनेछौँ। ओ हालेलुया परमेश्वर, हाम्रो हृदयलाई, हाम्रो इनारलाई प्रभु तपाईँले अझै गहिरो बनाउनुहोस्। हामी तपाईँमा अझै धेरै जान्न चाहँदछौँ। तपाईँको महानतालाई हामी अझै देख्न चाहँदछौँ परमेश्वर। तपाईँको शक्तिशाली कार्यहरूलाई आज हामी अझै देख्न चाहँदछौँ परमेश्वर। आज हाम्रो आत्मालाई परमेश्वर पिता तपाईँले अझै तृषित पार्नुहोस् परमेश्वर पिता। हालेलुया, हालेलुया। ओ हालेलुया परमेश्वर। ओ हालेलुया, हालेलुया परमेश्वर। हालेलुया, हालेलुया परमेश्वर पिता। साँच्चै नै परमेश्वर, आज हाम्रो हृदयलाई तपाईँमा ल्याउँदछौँ। यी दिनहरूसम्म हामीले के कस्तो कामहरू गऱ्यौँ होला परमेश्वर, तपाईँलाई मन नपर्ने कामहरू गऱ्यौँ होला परमेश्वर। आज हामीले जानी नजानी कतिवटा भुल कुराहरू गऱ्यौँ होला परमेश्वर। तर अबको जीवन, अबको समय परमेश्वर, आज हामी परिवर्तन हुन चाहँदछौँ परमेश्वर पिता। तपाईँको आत्माले आज हामीलाई अभिषेक गर्नुहोस् परमेश्वर। आज हाम्रो मण्डलीलाई तपाईँले अभिषेक गर्नुहोस् परमेश्वर पिता। साँच्चै नै परमेश्वर, जसरी मुडुली मृगले खोलाको पानीको तृष्णा गर्दछ, आज त्यसरी नै परमेश्वर आज हाम्रो आत्माले तपाईँको अचम्म अचम्मको कुराहरूलाई, अनि साँच्चै नै परमेश्वर त्यो स्वर्गीय कुरालाई, तपाईँको राज्य अनि धार्मिकताको कुरामाथि तृष्णा गर्दछ। हालेलुया परमेश्वर, हालेलुया। जसरी मुडुली मृग खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै प्रभु मेरो आत्माले तपाईँको प्रेमको चाहना गर्छ। जसरी मुडुली मृगले, जसरी मुडुली मृग खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै प्रभु मेरो आत्माले तपाईँको प्रेमको चाहना गर्छ। भर्नुहोस्, भर्नुहोस् मलाई तपाईँको आत्माले, चलाउनुहोस्, चलाउनुहोस् मलाई तपाईँको आगोले। भर्नुहोस्, भर्नुहोस् तपाईँको आत्माले, जलाउनुहोस् मलाई तपाईँको आगोले। पवित्र आत्माले, पवित्र आत्माले, जसरी मुडुली मृग खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै प्रभु मेरो आत्माले तपाईँको प्रेमको चाहना गर्छ। जसरी मुडुली मृग खोलाको पानीको तृष्णा गर्छ, त्यसरी नै प्रभु मेरो आत्माले तपाईँको प्रेमको चाहना गर्छ। हालेलुया, हालेलुया परमेश्वर। साँच्चै नै परमेश्वर पिता, तपाईँको आत्माले आज हामीलाई भर्नुहोस्। पवित्र आत्माले हामीलाई जलाउनुहोस् परमेश्वर। हाम्रो सबै सांसारिक इच्छा अनि चाहनाहरूलाई प्रभु तपाईँको आत्माले जलाउनुहोस्।
रिस, क्रोधहरू, जुनै पनि खराब फलहरू छन् परमेश्वर, त्यो सबै कुरा चाहिँ तपाईँको उपस्थितिमा भस्म भएको होस् परमेश्वर। हालेलुया, हालेलुया परमेश्वर। पवित्र आत्माले हामीलाई घेर्नुहोस् परमेश्वर। हालेलुया। यूहन्ना 4:14 भन्दछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। हालेलुया। साँच्चै नै आज परमेश्वर, आज हामीलाई त्यो अनन्त जीवनको पानी तपाईँले दिनुभएको छ परमेश्वर। हालेलुया। हामी त्यो लिँदछौँ परमेश्वर पिता तपाईँको उपस्थितिमा। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मण्डली मृग आए झैँ म उम्रँदै त्यहाँ आउनेछु। तपाईँको खोला, तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। मण्डली मृग आए झैँ म उम्रँदै आउनेछु। तपाईँको प्रेमले म नयाँ हुँदछु, म नयाँ हुँदछु। तपाईँको प्रेमले, तपाईँको प्रेमले म चङ्गाइ हुँदछु, म चङ्गाइ हुँदछु। तपाईँको प्रेमले, तपाईँको प्रेमले म तृप्त हुँदछु, म तृप्त हुँदछु। कारण तपाईँको उपस्थिति नै, कारण तपाईँको उपस्थिति नै मेरो आहारा हो, मेरो आहारा हो। कारण तपाईँको उपस्थिति, कारण तपाईँको उपस्थिति मेरो भरोसा हो, मेरो भरोसा हो। तर तपाईँको उपस्थिति नै मेरो जीवन हो, मेरो जीवन हो। हालेलुया परमेश्वर, साँच्चै नै तपाईँको उपस्थिति हाम्रो आत्माको लागि आहार हो, हाम्रो हृदयको लागि भरोसा हो, अनि हाम्रो जीवन तपाईँ हुनुहुँदछ। अनि साँच्चै नै परमेश्वर, तपाईँले आज हामीलाई नयाँ बनाउनु हुँदछ, तपाईँले आज हामीलाई चङ्गाइदिनु हुँदछ, अनि हामीलाई तपाईँले तृप्त पार्नुहुँदछ। तपाईँको उपस्थितिमा परमेश्वर, तपाईँको प्रेमले काम गर्नुभएको लागि धन्यवाद छ। अनि साँच्चै नै परमेश्वर पिता, आज हामीले जुनै पनि कुराहरू गरेका छौँ परमेश्वर, आज हाम्रो गीत, भजन, कोरस अनि हाम्रो प्रार्थना अनि तपाईँको वचनबाट मात्रै नभएर हाम्रो एउटा आचरणलाई नै परमेश्वर तपाईँले आराधनाको भाँडो बनाउनु भएको छ परमेश्वर। तपाईँलाई हामी धन्यवाद भन्दछौँ। अनि परमेश्वर पिता, आज हाम्रो मण्डलीमा तपाईँले सधैँभरि काम गरि नै राख्नु भएको होस् परमेश्वर। आज हाम्रो धन्यवादको भेटी प्रभु हामी तपाईँलाई चढाउँदछौँ। आज हामीलाई तपाईँले स्वस्थ बनाउनु भएको छ, हाम्रो आत्मालाई प्रभु तपाईँले दरिलो बनाउनु भएको छ। अनि शैतानले आज हाम्रो विश्वासको जराहरू हल्लाउन खोज्दाखेरि प्रभु तपाईँको आत्माले आज हामीलाई बलियो बनाइकन हामीलाई एउटै ठाउँमा स्थिर हुनलाई सिकाउनु भएको छ। साँच्चै नै परमेश्वर, आज हाम्रो विश्वासको जराहरू हामी हल्लिन दिने छैनौँ, तर अझै गहिरो त्यो जराहरू अझै गहिरो हामी बनाउनेछौँ परमेश्वर। साँच्चै नै परमेश्वर पिता, तपाईँले भन्नुभयो अनुसार जो भोकाउँदछ तिर्खाउँदछ उसलाई तपाईँले तृप्त पार्नु भई हुँदछ भनिकन प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञा प्रभु आज हामी सम्झन्दछौँ परमेश्वर पिता। आज हामीलाई तपाईँले अझै धेरै भोको बनाउनुहोस्, अझै धेरै तिर्खाउन प्रभु तपाईँले हामीलाई दिनुहोस्। अनि साँच्चै नै परमेश्वर पिता तपाईँको महिमाको ठुलो ठुलो कामहरू हुन सकेको होस् परमेश्वर। हामीलाई जुन काम दिनुभएको छ, जुन हामीलाई ज्ञान बुद्धि अनि बल शक्ति दिनुभएको छ प्रभु, आज त्यो कुराहरूमा आज हामी घमण्ड होइन, तर साँच्चै नै परमेश्वर त्यो कुरामा हामी धन्यवादी छौँ परमेश्वर पिता। आज हामीलाई मण्डली परिवार दिनुभएको छ। आज हामीलाई समस्या पर्दाखेरि परमेश्वर पिता आज तपाईँले सहायता गर्नु हुने परमेश्वर व्यक्तिहरूलाई खडा गर्नुभएको छ। हाम्रो निम्ति प्रार्थना गर्ने त्यो प्रार्थनाको समूहहरू तपाईँले खडा गर्नुभएको छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया परमेश्वर पिता, आज साँच्चै नै परमेश्वर हाम्रो सबै थोक प्रभु हामी तपाईँलाई दिन चाहन्दछौँ। आज साँच्चै नै आज हामीलाई दिनुभएको जीवन प्रभु हामी आफैले कमाएको जीवन होइन, तर परमेश्वर तपाईँले दिनुभएको यो उपहार हो परमेश्वर। जुन सास हामीले फेरिरहेका छौँ, जुन अङ्ग प्रत्यङ्ग हामीले प्रयोग गरिरहेका छौँ परमेश्वर, यो सबै कुराबाट प्रभु तपाईँ महिमित हुनुहोस्, किनभने प्रभु तपाईँ आज हाम्रो सृष्टिकर्ता हुनुहुँदछ। हालेलुया परमेश्वर पिता, अनि साँच्चै नै परमेश्वर यो समय तपाईँले हामीलाई दिनुभएको लागि धन्यवाद छ। अनि बाँकी समय पनि प्रभु तपाईँको हातमा राख्दै सारा आदर, सारा महिमा अनि सारा प्रशंसा केवल येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, सबैजनालाई धन्यवाद।